आजको राशिफल तीन राशिको भाग्य आज एकदमै विशेष रहनेछ। आज कुन कुन राशिका लागि एकदमै राम्रो, कुन कुन राशिका लागि एकदमै नराम्रो, कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, आर्थिक, सामाजिक, राजनैतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराको जानकारी लिएर सदा झैँ आज पनि राशिफल खण्ड लिएर यहाँहरूबीचमा उपस्थित भएको छु। ज्योतिष पण्डित जीवन न्यौपानेहरू सबैलाई स्वागत छ। आज 2082 साल चैत महिनाको 26 गते आज बिहिबार रहेको छ। तदनुसार अप्रिलको 9 तारिक रहेको छ 2026। दिनमान आज रहनेछ 12 घण्टा 37 मिनटको भने रात्रिमान रहनेछ 11 घण्टा 22 मिनटको। बिहान सूर्योदय 5 बजेर 48 मिनटमा र सूर्यास्त 6 बजेर 25 मिनटमा हुनुहुनेछ। आज अग्नि जुरेको दिन रहेको छ भने रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु चैत्र मास चलिरहेको छ। सौरमान अनुसार र चान्द्रमान अनुसार चाहिँ वैशाख कृष्ण पक्षको आज सप्तमी तिथि 31 घडी 50 पला रहनेछ। बेलुकाको 6 बजेर 32 मिनटसम्म तदुपरान्त अष्टमी तिथि लाग्नेछ। बार अन्तर्गत आज बृहस्पतिबार गुरुबार रहेको छ। तपाईँले कुनै पनि विशेष कर्महरू गर्दै हुनुहुन्छ आजको दिनमा, केही त्यस्ता कर्महरू गर्दै हुनुहुन्छ भने भगवानलाई स्मरण गर्नुहोला, गुरुलाई स्मरण गर्नुहोला, आफ्नो इष्टलाई स्मरण गरेर कार्यहरूको सुरुवात गर्नुहोला, शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो रहनेछ। कुरा गरौँ नक्षत्र। आज मूल नक्षत्र रहनेछ 2 घडी 2 पला यानि कि 6 बजेर 37 मिनटसम्म। योग अन्तर्गत परिको योग 25 घडी 28 पला। करणको कुरा गर्ने हो भनेदेखि आज भवकरण रहनुहुनेछ। सूर्य मीन राशिमा गोचर गरिरहनु भएको छ। एक महिना यो महिनाभरि मीनमै गोचर गर्नुहुनेछ भने देवगुरु मिथुन राशिमा र चन्द्रमा आज धनु राशिमा अहोरात्र गोचर गरिरहनु भएको छ। अनि हामी कुरा गर्नेछौँ आजको बार बेलाको। आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ तपाईँको लागि। कुनै पनि विशेष आज कर्म केही गर्दै हुनुहुन्छ भनेदेखि कुन बेला एकदमै राम्रो हुन्छ त्यो पनि हामीले जानकारी दिनेछौँ। अब ढिला नगरिकन सुरुवात गरौँ। आज सामान्यतया धनुराशिमै गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ। आजको एकदमै अत्यन्तै राम्रो पाँचौँ नवौँ राशिहरू कुन कुन रहेका छन् र ती राशिहरूका लागि के कस्तो रहनेछन्, राम्रा नराम्रा पक्षहरू सबै कुराको जानकारी चर्चा परिचर्चा हामी गर्नेछौँ। आज मेष राशि हुनेहरूका लागि आजको दिन उच्च सफलता प्राप्त हुने दिनका रूपमा रहेको छ। गुरुजन इष्टमित्रबाट एकदमै राम्रो साथ र सहयोग पाउनुहुनेछ। टाढाका यात्राहरूको तपाईँले योजना बनाइरहनु भएको छ या टाढामा कुनै पनि यात्राहरू गरौँ भन्ने त्यस्तो कामना छ भने आजको दिन तपाईँको लागि केही हदसम्म सकारात्मक बन्न सक्यो। भाग्यले साथ दिने दिनका रूपमा रहेको छ। तपाईँले पाउनुभएको अवसरहरू चाहिँ तपाईँले गुमाउन सक्ने सम्भावनाहरू पनि आज रहन सक्छ। त्यो भएर केही विशेष अवसरहरू पाउन लाग्नु भएको छ भनेदेखि चाहिँ तपाईँले ती अवसरहरूको चाहिँ विशेष फाइदाहरू चाहिँ लिइहाल्नुहोला। र विदेशमा हुनुहुन्छ भने उच्च शिक्षामा रहनेहरूका लागि एकदमै राम्रो, अनुसन्धानमा रहनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क कुरा गर्ने हो भने 9 अङ्क तपाईँको लागि आज शुभ रहनेछ। रातो रङ शुभ रहनेछ। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत 91% उत्तर दिशा तपाईँको लागि आज शुभ रहनेछ। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भनेदेखि आज अलिकति सतर्कता रहनुपर्नेछ। तपाईँ फलामसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनुहुन्छ, कुनै पनि विशेष रिस्क लिनुपर्ने त्यस्ता कार्यहरूमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने आज अलिकति सतर्कता रहेर अगाडि बढ्नुहोला। फलामजन्य कार्यहरू गर्ने मान्छेहरूका लागि चाहिँ दिउँसोको समयमा अलिकति सतर्कता अपनाउनु पर्नेछ। ऋण लिने दिने कामहरू नगर्नुहोला, धैर्यताका साथमा अगाडि बढ्नुहोला। केही स्थानहरू परिवर्तन गर्ने विचारमा हुनुहुन्छ भने सामान्य स्थानहरू परिवर्तन गर्न सक्नुभयो। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान कालभैरवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ आजको लागि 77%। तेस्रो मिथुन राशि। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने दाम्पत्य सुखमा आज एकदमै वृद्धि हुन सक्छ। आजको दिन तपाईँले सोच्नु भए अनुसारका कार्यहरू तपाईँको बन्न सक्छ। साथ सहयोग तपाईँले राम्रो पाउन सक्ने स्थितिहरू बनेको छ। स्थिर सम्पत्तिमा भने केही हलचल हुन सक्ने सम्भावनाहरू रहन सक्छ। साझेदारी व्यवसाय गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो। सकारात्मक सोच, सकारात्मक विचारका साथमा अगाडि बढ्न सक्नुहुनेछ। वार्ता कुनै पनि नमिलेर तपाईँहरू झन्झटमा हुनुहुन्थ्यो, केही पनि कानुनी कुराहरूमा केही असमझदारी थियो भनेदेखि तपाईँहरूका लागि आजको दिन केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहेको छ। आजको लागि शुभ अङ्कको कुरा गर्ने हो भने 5 अङ्क आजको लागि शुभ रहनेछ। आज शुभ रङ रहेको छ हरियो रङ। शुभ देवता रहनुहुनेछ माता पार्वती। त्यसै गरेर भाग्य प्रतिशत आजको लागि रहनेछ 91%। उत्तर दिशा नै तपाईँको लागि आज शुभ रहनेछ। कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आजको दिन कार्यक्षेत्रमा केही सुधार गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। स्वास्थ्यमा राम्रो प्रतिकूल रहन सक्छ। सहकर्मी साथ दिनेहरूले एकदमै तपाईँलाई साथ दिनुहुनेछ। विशेष गरेर दाजुभाइसँगको सम्बन्धमा केही नकारात्मक थियो भने सकारात्मक बन्न सक्ने सम्भावनाहरू आज रहेको छ। मेहनत गर्ने अनुसारको प्रतिफल राम्रो पाउन सक्नुहुनेछ। अनुशासित भएर तपाईँ अगाडि बढ्नुहोला। आजको दिन एकदमै राम्रो हुनेछ। आज तपाईँ विदेशमा हुनुहुन्छ भने कार्यक्षेत्रबाट सफलता यानि कार्यक्षेत्रमा तपाईँलाई अझ हौसला उत्साह मिल्ने सम्भावनाहरू देखिन्छन्। आज शुभ अङ्क आजको लागि रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आज तपाईँले धन्वन्तरी भगवानलाई स्मरण गर्नुहोला, दिन शुभ रहनेछ। भाग्य प्रतिशत आजको लागि रहेको छ 81%। सिंह राशि, तपाईँको सिंह राशि हो भने आज बौद्धिक क्षेत्रमा कार्य गर्नेहरूका लागि एकदमै राम्रो दिन रहनेछ। प्रेम सम्बन्धमा राम्रो, सन्तान सुखमा वृद्धि हुनेछ। कलाकारिता क्षेत्रमा रहनेहरूका लागि पनि एकदमै राम्रो, नयाँ सोच नयाँ उत्साहका साथमा अगाडि बढ्न सक्नुहुनेछ। आत्मविश्वास पनि बढ्नेछ। खुसीको दिन रहनेछ। वातावरण पनि राम्रो वातावरण तपाईँको आजको दिन व्यतीत हुन सक्छ। नयाँ सोच, नयाँ विचार, नयाँ उत्साहका साथमा अगाडि बढ्नुहोला, एकदमै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशतको कुरा गर्ने हो भने 79% रहनेछ। कुरा गरौँ कन्या राशिको। आज कन्या राशि तपाईँको भने पारिवारिक सम्बन्धहरू एकदमै सुमधुर हुनेछ। पारिवारिक साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। घरमा आफूले सोच्नुभएका कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। पारिवारिक वातावरणका साथमा आजको दिन तपाईँको व्यतीत हुन सक्छ। आफन्त, इष्टजन, इष्टमित्रको साथ सहयोग तपाईँले आज पाउन सक्ने सम्भावना देखिन्छ। सन्तुलित वातावरणहरूमा कायम रहनेछ। घरमा नै तपाईँले विशेष कार्यहरू सम्पन्न गर्न आज सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। माता अन्नपूर्णा भगवतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहनेछ 92%। तुला राशि, तुला राशिका लागि आज कुनै पनि प्रस्तुतिकरण गर्दै हुनुहुन्छ या चाहिँ कुनै पनि नयाँ क्षेत्रमा गएर आफ्नो कला कौशलता तपाईँले देखाउँदै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि एकदमै राम्रो। सञ्चारको क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहन सक्छ। केही यात्राहरू तपाईँले आज गर्न सक्नुहुन्छ, यात्राहरू बनाउन सक्नुहुन्छ, यात्राहरूको कुनै पनि यात्राका लागि तपाईँले प्लानहरू गर्न सक्नुहुन्छ। जिज्ञासु हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। सक्रियताको साथमा अगाडि बढ्न सक्नुहुनेछ। नयाँ जोस, नयाँ जाँगरका साथमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले सिप सिक्ने अवसरहरू पनि तपाईँले आज पाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान गणेशजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ वृश्चिक राशिको। तपाईँको यदि वृश्चिक राशि हो भने आज वृश्चिक राशि हुनेहरूका लागि एकदमै धार्मिक क्षेत्रमा हुनुहुन्छ तपाईँ भने आजको दिन एकदमै राम्रो हुनसक्छ। बोलीको राम्रो प्रभाव पर्न सक्ने स्थितिहरू बनेको छ। सानातिना लोभका कारणले गर्दाखेरि चाहिँ ठुला आएका अवसरहरू चाहिँ गुम्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि त्यो कुरालाई विचार गर्नुहोला। बचत गर्ने बानी छ भने एकदमै राम्रो रहन सक्छ। स्थिर सम्पत्तिमा केही हलचल हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आज कुबेरलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 82%। कुरा गरौँ धनु राशिको। तपाईँको यदि धनुराशि हो भने आज आत्मविश्वासमा वृद्धि हुनेछ। आत्मसम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिगत रूपमा कुनै कुरालाई सुधार गर्न पाउने सम्भावनाहरू रहन्छ। निर्णय लिँदै हुनुहुन्छ भने निर्णयात्मक क्षमतामा पनि अभिवृद्धि हुनेछ। आफ्नो प्रशंसा, मान सम्मान तपाईँले पाउन सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। भौतिक साधन, भौतिक स्रोतको भौतिक साधनहरू तपाईँले जुटाउन सक्नुहुनेछ। भौतिक साधनबाट तपाईँलाई विशेष सुख आनन्द आज मिल्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 92%। कुरा गरौँ मकर राशि। तपाईँको यदि मकर राशि हो भने आजको दिन केही खर्चमा नियन्त्रण गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। एकान्तमा बस्न चाहनुहुन्छ भनेदेखि एकदमै राम्रो रहन सक्छ। र कुनै यात्राहरू गर्दै हुनुहुन्छ भने आज सतर्कता अपनाउनुहोला। सामान्य सामानहरू हराउन सक्ने या चोरी हुन सक्ने, लुटपाट हुन सक्ने सम्भावनाहरू रहन सक्छ। धैर्यताको साथमा अगाडि बढ्नुपर्ने दिनका रूपमा आज रहेको छ। र आफूभित्र भएका कमी कमजोरीहरू तपाईँले सकेसम्म आजको दिनमा नदेखाउनुहोला। आफूभित्र भएका कमी कमजोरीहरू आफूभित्र राख्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहनेछ 92%। कुम्भ राशि। कुम्भ राशिका लागि आज दीर्घकालीन लाभका केही योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ र मित्रजनको साथ तपाईँले पाउन सक्नुहुनेछ। र आफूभित्र भएका कमजोरीहरू तपाईँले आज सच्याउन सक्ने, आफूभित्र भएका कमजोरीहरू देखाएर ती कमजोरीहरूलाई चाहिँ सच्याउन सक्ने सम्भावना आज रहन सक्छ। सामाजिक क्षेत्रमा रहनुहुन्छ, सामाजिक क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ, समाज सुधारका कार्यहरू या सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। उत्साहजनक वातावरण तपाईँले आज पाउन सक्नुहुनेछ। साहसका साथमा अगाडि बढ्दाखेरि तपाईँको लागि एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान रुद्रलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्न सक्नुहुनेछ। भाग्य प्रतिशत रहनेछ 79%। मीन राशि। तपाईँको यदि मीन राशि हो भने आज जिम्मेवारीहरू बन्न सक्छ। तपाईँमा केही जिम्मेवारीहरू थपिन सक्ने सम्भावना रहन सक्छ। पेसागत प्रतिष्ठा तपाईको बढ्नेछ। जहाँ काम गरिरहनु भएको छ त्यहाँ मान सम्मान प्रतिष्ठा तपाईको बन्न सक्छ। मेहनत गरे अनुसारको परिणाम पनि राम्रो मिल्न सक्छ। सार्वजनिक क्षेत्रमा कार्य गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो छ। प्रतिशोध लिएर तपाईले कार्य गर्दै हुनुहुन्छ, कसैलाई गिराउनको लागि कार्य गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईले अलिकति सोच विचार गरेर अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ रातो रङ। भगवान सूर्यलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। पक्कै पनि यो त हामीले यहाँहरूका लागि आज मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ सामान्य कुराको चर्चा परिचर्चा गऱ्यौँ। यदि हजुरहरू चिना हेराउन चाहनुहुन्छ, आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भनेदेखि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीसँग किन चिना बनाउन सक्नुहुन्छ, कुण्डलीहरू हेराउन सक्नुहुन्छ, अनलाइनको मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै अब हामी चर्चा गर्नेछौँ आजको बार बेलाको। आज बिहान 5:48 7:22सम्मको समय आज शुभ समय चल्नेछ भने बिहानको 7:22 8:56सम्म रोग समय चल्नेछ। त्यस्तै गरेर 8:56 बिहान 10:30सम्म उद्वेग समय, बिहान 10:30 दिउँसोको 12:04सम्म चर समय चल्नेछ। 12:04 दिउँसोको 1:38सम्म लाभ समय र दिउँसो 1:38 3:12सम्म अमृत समय, 3:12 4:46सम्म काल समय, 4:46 बेलुकाको 6:25सम्म शुभ समय र 6:25बाट 7:50सम्म पनि शुभै समय रहनेछ भने 7:50बाट 9:15सम्म अमृत समय, 9:15बाट 10:40सम्म चर समय, 10:40बाट 12:05सम्म रोग समय, रात्रिको 12:05बाट रातिको 1:30सम्म काल समय, रातिको 1:30बाट रातिको 2:55सम्म लाभ समय, रातिको 2:55बाट बिहान 4:20सम्म उद्वेग समय चल्नेछ भने 4:20बाट 4:45सम्मको समय पुनः शुभ समय चल्नेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बाह्र बेलाको बारेमा यहाँलाई जानकारी प्रदान गरेका छौँ। यहाँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। मयूर टेलिभिजन र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम हामीलाई जहाँ जहाँबाट जुन जुन सञ्जालबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको 2082 सालको चैतको 26 गते एकदमै सुखद रहोस्, एकदमै आनन्दमय रहोस् भन्दै यहाँहरूका लागि 2083 सालको पनि धेरै धेरै शुभकामना छ। यहाँहरूले राशिफल हेर्नुभएको छैन भने हामीले वार्षिक राशिफल 2083 साल कुन राशिका लागि के कस्तो रहनेछ सबै कुराको जानकारी मयूर टेलिभिजन युट्युब च्यानलमा दिइसकेका छौँ। टिकटक, फेसबुक, युट्युब आदिमा पनि हामीले प्रदान गरिसकेका छौँ। हजुरहरूले ती राशिफलहरू पनि गएर हेर्न सक्नुहुनेछ भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि पनि हामीसँग जोडिनुहोला। हामीले हजुरहरूका लागि एकदमै जानकारीमूलक कुराहरूको जानकारी, एकदमै सटिक र एकदमै भरपर्दो जानकारी दिने प्रयास प्रयत्न गर्दै आएका छौँ भन्दै यहाँहरू सबैको आजको दिन एकदमै सुखद रहोस्, एकदमै आनन्दमय रहोस् र 83 साल पनि एकदमै सुखद रहोस् भनेर हामीले सङ्क्रान्ति फलदेखि लिएर सबै कुराको जानकारी दिएका छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। जय होस्, शुभ दिन, हर हर महादेव।